60 वर्ष बुढाले यहाँ टक्रक्कै यसरी ड्युटी गर्छन्, 12 घन्टा उभिएर।
स्वागत छ साथीहरू यहाँहरू सबैलाई मेरो गोकुल सेक्युरिटी ज्ञानमा। आज मैले तपाईहरूलाई मलेसियाबाट नेपाल जान पर्दा, छुट्टीमा जान पर्दा तपाईँले के के गर्नुपर्छ, कम्पनीले कसरी पठाउँछ भन्ने बारेमा तपाईहरूलाई मैले जानकारी दिन गइरहेको छु। यदि तपाईँ मलेसिया 3-4 वर्ष बस्नुभएको छ, घर छुट्टीमा जान चाहनुहुन्छ भनेपछि कम्पनीले कसरी पठाउँछ, कति पैसा तपाईँको राख्छ डिपोजिट, किन राख्छ भन्ने बारेमा मैले तपाईँहरूलाई बताउने छु। यदि तपाईँ घर जाँदै सोध्नु हुनुहुन्छ भनेपछि कम्पनीले कसरी पठाउला मलाई भन्नुहोला तपाईँ नयाँ सेक्युरिटीहरूले। यदि तपाईँ मलेसिया आउनुभएको छ, 3-4 वर्ष काम गर्नुभएको छ भनेपछि अब तपाईँलाई घर जान मन लाग्यो, घर गएर म फेरि 2-4 महिना बसेर आउँछु भनेपछि कम्पनीले तपाईँलाई पठाउँछ। त्यो भनेको 3-4 वर्ष काम गरेर गएर यदि इमर्जेन्सी पऱ्यो तपाईँहरूलाई, अब घर जानु पऱ्यो, अब कुनै मान्छेहरूलाई बिमारी हुन्छ, भेट्नुपर्छ, इमर्जेन्सीमा गइहाल्न पऱ्यो भने तपाईँहरूलाई कम्पनीले छिटो पनि पठाउँछ। त्यसको लागि के गर्नुपर्छ भने कम्पनीलाई तपाईँले एउटा मेसेज गर्नुपर्छ। एकदम तपाईँले जान्नुहुन्न भनेपछि एकदम जान्ने मान्छे इन्चार्जलाई लाएर मलाई यस्तो यस्तो भयो भनिदिनु कम्पनीलाई, म इमर्जेन्सीमा घर जानु पऱ्यो भनेर तपाईँ जान सक्नुहुन्छ। त्यति जान चाहनुभयो भनेपछि तपाईँ कम्पनीलाई खबर गरेर तपाईँको 2-4 दिनमै तपाईँलाई टिकट ल्याएर रेडी गराउँछ। अनि जाने बेलामा तपाईँको चाहिँ यदि तपाईँ फिनिस जानुहुन्छ भनेपछि तपाईँको भिसा लागेको पैसा सबै कम्पनीले कटाउँछ। एक सालको 2200-2300 रिङ्गेट जति कम्पनीले यहाँको गभर्मेन्टलाई तिर्छ काम गरेको बाबत, हामीले काम गरेको त्यो 2200-2300 तपाईँले तिर्न पर्ने हुन्छ। यदि घर तपाईँ जान चाहनुभयो भने कम्पनीले त्यतिका त्यो पैसा तपाईँहरूलाई छोड्दैन, जताबाट पनि लिन्छ। यदि तपाईँसँग पैसा छ भनेपछि कम्पनीलाई तपाईँको भिसा लगाइसकेको हुन्छ अलरेडी, त्यो भिसाको पैसा दिनुपर्ने छ। अनि अर्को 3-4 वर्ष काम गरेर घर जानुहुन्छ भनेपछि पनि कुरो त्यही हो। पहिला तपाईँ यहाँ कति जस्तै घर जान एक सालको तपाईँको भिसा लागेको छ भनेपछि 6 महिना काम गर्नुभएको छ, 6 महिना भिसाको डेट छ भनेपछि तपाईँले 6 महिनाको भिसाको पैसा कम्पनीलाई तपाईँले बुझाउनु पर्ने हुन्छ। किनकि कम्पनीले विश्वास गर्दैन, यो घर गएर आउन्न भन्छ। त्यस कारणले 6 महिनाको कमसेकम 1200-1500 रुपियाँ त्यो राख्छ। त्यति मात्रै होइन, तपाईँको चाहिँ अब जाने आउने टिकट आफ्नै पैसाको हुन्छ। छुट्टीमा गएर आउँछ भनेपछि कम्पनीले दिन दिन्छ, लास्ट टाइममा दिन्छ। यदि म घर जान्छु म आउन्न भनेपछि तपाईँलाई टिकट काटेर पठाउँछ। यदि म घर गएर आउँछु भनेपछि तपाईँलाई जाने बेला टिकट पनि दिन्छ, आउने बेला टिकट पनि दिन्छ दिन कम्पनीले, तर तपाईँको चाहिँ पैसा हामीले तिर्न पर्ने हुन्छ। मिनिमम 1 लाख नेपाली भनेपछि यहाँको पैँतिस दुई हजार, 3500 रिङ्गेट जति हामीले कम्पनीलाई पैसा बुझाउनु पर्छ। यदि छुट्टीमा घर गएर आउँछु भनेपछि भिसाको पैसा अनि टिकटको पैसा गरेर 3500 रुपियाँ जति कम्पनीले राखेर अनि तपाईँ नेपाल गएर आउन सक्नुहुन्छ। यदि नेपाल गएर आएपछि फेरि तपाईँको पैसा त्यो सबै पैसा तपाईँलाई रिटर्न गर्छ, किनकि कम्पनीलाई मान्छे मगाउँदाखेरि पैसा चाहिन्छ। त्यस कारणले यदि यो घरबाट आएन भनेपछि हामीलाई कम्पनीलाई घाटा पर्छ भनेर त्यस कारणले पैसा तपाईँको कम्पनीले राख्छ। यदि तपाईँहरू कोही मलेसिया पहिला काम गर्दै हुनुहुन्थ्यो, सेक्युरिटीमा होस् या कुनै कम्पनीमा, तपाईँ कम्पनी छोडेर बाहिर जानुभएको थियो, बाहिर गएर अनि नेपाली एम्बेसीमा गएर कालो पासपोर्ट बनाएर तपाईँहरू घर जानुभएको छ भनेपछि तपाईँहरूलाई आउन पाउनुहुन्न, किनकि तपाईँ मलेसियामै भएको देखाउँछ। त्यस कारणले फिङ्गर प्रिन्टमा पनि तपाईँलाई फाल्छ। अनि केही एयरपोर्टमा चेक गर्दाखेरि तपाईँलाई मलेसियामै भएको जनाउँछ, किनकि मलेसियाबाट तपाईँ आउट हुनुभएको छैन, मलेसिया इनमै हुनुहुन्छ। त्यस कारणले तपाईँलाई मलेसिया यदि आउनु पर्यो भने त्यो तपाईँ आएको मेन पावरलाई खबर गरेर तपाईँको चेक मेमो आउट गर्न सक्नुहुन्छ। र यहाँ कम्पनीमा तपाईँको यहाँ कम्पनीमा काम गर्ने सुपरभाइजर होस् या म्यानेजर होस्, त्योसँग कन्ट्याक्ट राखेर त्यसलाई कसरी हुन्छ मेरो त्यो भिसाको पेपर हुन्छ, त्यो लगाएर अनि यहाँको गभर्मेन्टमा लगाएर अनि यो मेमो चेक आउट ब्ल्याक लिस्टबाट मलाई हटाइदिए, म मलेसिया आउन चाहन्छु भन्नुहोला। त्यस कारणले तपाईँ आरामसँग फेरि आउन सक्नुहुन्छ। यदि तपाईँको कम्पनीले हटाएको छैन, तपाईँ काम गर्दा गर्दै भागेर अर्को कम्पनीमा जानुभयो अनि अर्को कम्पनीबाट पनि भागेरै तपाईँ नेपाल गएको देखाउँछ। त्यसमा तपाईँको कुनै रेकर्डिङ हुन्न एयरपोर्टबाट तपाईँ छिरेको तपाईँको त्यो पासपोर्टमा। त्यस कारणले तपाईँहरू यदि आउन चाहनुहुन्छ भने त्यस्तै प्रक्रिया मिलाएर मेमो चेकआउट गरेर आउनुहोला छुट्टीमा भनेको त्यो साथीहरू। र नेपालबाट यदि तपाईँहरू नयाँ आउँदै हुनुहुन्छ भनेपछि यहाँ मलेसियामा कपडा एकदम सेक्युरिटीलाई फिटिङ कपडा दिँदैन। नेपालबाट कालो प्यान्ट एकदम आफै सिलाएर ल्याउनु होला अनि आर्मीको जुत्ता चाहिँ एकदम बलियो खालको जुत्ता ल्याउनु होला। यहाँ खुट्टाहरू चिलाउने यहाँको डुप्लिकेट जुत्ताहरू हुन्छन्, 50-60 रुपियाँको खालेको जुत्ता दिन्छ कम्पनीले। खुट्टाको औँठा काबा काबामा चिलाउने, बिमार हुने समस्या पर्छ। त्यही भएर नेपालबाट एकदम राम्रो जुत्ता ल्याउनु होला। तपाईँको चाहिँ 1-2 साल टिक्ने, यहाँको 6 महिनादेखि टिक्दैन यहाँको जुत्ता। त्यही हो मलेसिया आउँदाखेरि तपाईँले आफ्नो ड्रेस कपडा ल्यायो भने चाहिँ यहाँ ल्याएको चाहिँ सर्ट चाहिँ जस्तो पनि मिलिहाल्छ, तर प्यान्ट चाहिँ राम्रो हुँदैन, मिल्दैन। प्रायः जसो सेक्युरिटी सबैले प्यान्ट किनेर लाउँछन् यहाँ मार्केटमा। कालो प्यान्ट भनेपछि जस्तो पनि भइहाल्छ। त्यही हो साथीहरू, मेरो च्यानलमा जोडिनु होला। मैले यस्तै यस्तै नयाँ नयाँ जानकारीहरू तपाईँहरूलाई हमेसा लिएर राख्नेछु। मलेसिया आउने साथीहरूले मेरो भिडियोलाई लाइक सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। हस् त भाइ, टेक केयर, आफ्नो ख्याल गर्नुहोला। यस्तै यस्तै भिडियो म लिएर राख्नेछु।
60 वर्ष बुढाले यहाँ टक्रक्क यसरी ड्युटी गर्छन्, 12 घन्टा उभिएर स्लट हान्छन् त्यो कोन बिच।